नमस्कार, म आज यहाँहरूलाई धान खेती सम्बन्धी जानकारी दिनेछु र धानको उत्पादन कसरी राम्रो बनाउन सकिन्छ र धानलाई स्वस्थ कसरी बनाउन सकिन्छ, धानबाट चाहिँ हामीले लागत, धानको खर्चमा लागत न्यूनीकरण कसरी गर्न सकिन्छ र धानमा के कस्ता चुनौतीहरू छन् र अन्य बालीहरूसँग तुलना गर्दाखेरि धान उत्पादनमा जुन जुन लागत छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने तरिकाहरू के के छन् र समग्र यो कुल जिडिपी कृषि जन्य बाली वस्तुहरूको मुख्य जिडिपीमा चाहिँ धानको 49% चाहिँ योगदान रहेको छ। र धान चाहिँ हाम्रो एउटा ओराइजा सेटाइभा के अरे साइन्टिफिक नेम यसको चाहिँ हो भने यो चाहिँ ओराइजी, यो चाहिँ ग्रामिनी फ्यामिलीमा पर्दछ र यो चाहिँ एउटा घाँस बाली अथवा घाँसे समूहको चाहिँ बाली हो र यो घाँस परिवारमा पर्दछ र यो वर्षे सिजनमा पनि लगाउन सकिन्छ, यो चाहिँ चैते सिजनमा पनि लगाउन सकिन्छ। यसरी चाहिँ वर्षमा दुई सिजन धान खेती नेपालमा भइरहेको छ र नेपालमा अहिले पनि 14 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ र करिब यसबाट चाहिँ वार्षिक हाम्रो 50-55 लाख मेट्रिक टन चाहिँ धान उत्पादन भइरहेको छ। नेपालमा धानको उत्पादकत्व चाहिँ बाहिर चाइना लगायत चाहिँ फिलिपिन्स, भारत अरू देशहरूको तुलनामा कमै रहेको छ। लगभग हाम्रो 3.5 टन मेट्रिक टन रहेको छ भने बाहिर तिर हेर्दाखेरि 6-7 टन चाहिँ एभरेज उत्पादन रहेको छ। नेपालमा अहिले पनि धान र चामल बाहिरबाट चाहिँ आइरहेको अवस्था छ र साथसाथै धानको बिउहरू पनि उन्नत अथवा हाइब्रिड जातहरू चाहिँ बाहिरबाट आइरहेको अवस्था छ। त्यस्तो सन्दर्भमा हामीले धान बालीबाट कसरी यो 14 लाख हेक्टरबाट यसको चाहिँ प्रोडक्टिभिटी बढाउन सक्छौँ अथवा यसको उत्पादकत्व बढाउन सक्छौँ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यहाँहरूले कृषि प्रविधि युट्युब च्यानल पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम धानको राम्रो उत्पादन गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु। र धानको राम्रो उत्पादन दिनका लागि यहाँहरूले सुरुमा चाहिँ जग्गाको तयारीमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँको जग्गाको माटो कस्तो छ र धान खेती प्रायः जसो 4 देखि 6 पिएच मान भएको माटोमा हुने बाली हो र यसलाई चाहिँ अलि पानी जमाएर खेती गर्ने बाली हो। त्यसले गर्दा चाहिँ यो अलि अम्लीय माटोमा, हल्का अम्लीय माटोमा चाहिँ धान राम्रो हुन्छ र यहाँहरूले माटो चेक जाँच पनि गर्नुपर्ने हुन्छ र साथसाथै प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ माटोमा हुनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यहाँहरूले वैशाख जेठतिर यदि तपाईँसँग चाहिँ कम्पोस्ट मल छ भने प्रति कट्ठा तपाईँको 300 ग्राम, 300 केजीदेखि 400 केजी चाहिँ कम्पोस्ट मल प्रयोग गर्नुपर्ने हुन्छ र साथसाथै यहाँहरूले चाहिँ सन्तुलित अन्य मलहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। धान खेतीका लागि रासायनिक मलको पनि त्यत्तिकै भूमिका हुन्छ भने सहायक र सूक्ष्म तत्त्वहरूको पनि त्यत्तिकै भूमिका रहन्छ र यहाँहरूले मुख्य तत्त्व, सहायक तत्त्व र सूक्ष्म तत्त्वहरूको पूर्ण रूपमा चाहिँ एउटा सन्तुलित अनुपातमा दिन सक्नुभयो भने धानको उत्पादन राम्रो हुन्छ। र साथसाथै धानको उत्पादन वृद्धिका लागि पहिलो अस्त्रको रूपमा चाहिँ गुणस्तरीय बिउमा चाहिँ भर पर्दछ। यदि तपाईँले चाहिँ राम्रो गुणस्तरको बिउ प्रयोग गर्नुभएको छ भने 30 देखि 40% चाहिँ धानको उत्पादनमा चाहिँ सहयोग गर्छ। र साथसाथै अहिले परम्परागत स्थानीय जातहरूभन्दा उन्नत जातहरू र हाइब्रिड जातहरू पनि आइसकेका छन् र हाइब्रिड जातको अहिले 5 देखि 6 टन मेट्रिक टन उत्पादन रहेको छ भने उन्नत जातहरूको 3 देखि 5 मेट्रिक टनसम्म उत्पादकत्व रहेको छ। र अहिले नेपाल कृषि अनुसन्धान निर्देशनालय अथवा के अरे नार्कले विभिन्न जातहरू निकालेको छ तराई, पहाड, हिमाल क्षेत्रको लागि र अहिले एकदमै धेरै फल्ने जातहरू पनि विकास भइसकेका छन्। ती जातहरू तपाईँहरूले खेती गर्न सक्नुहुन्छ। ती जातहरूमा चाहिँ अहिले विभिन्न हावापानी अनुसार विभिन्न क्षेत्रहरूमा चाहिँ ती जातहरू लगाउन सक्नुहुनेछ। र साथसाथै धानको नर्सरी राख्ने कुराहरूमा विशेषतया यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। धानको नर्सरी यहाँहरूले चाहिँ राख्नुभन्दा पूर्व नर्सरी राख्ने जमिनलाई चाहिँ मलिलो बनाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ झारमुक्त बनाउनु पर्ने हुन्छ र कलिलो बेर्ना रोप्नका लागि यहाँले चाहिँ धुले ब्याड अथवा चाहिँ हिले ब्याड दुवै लगाउन सक्नुहुन्छ। प्रायः जसो पहाडी भूभागहरूमा धुले ब्याड राख्ने चलन छ भने तराईतिर चाहिँ हिले ब्याडको चाहिँ प्रचलन रहेको छ। यहाँहरूले चाहिँ बिउलाई उपचार गर्नु जरुरी छ। नुन पानीको घोलमा उपचार गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ ढुसीनाशकमा चाहिँ उपचार गर्न सक्नुहुन्छ। यसरी बिउ उपचार गरिसकेपछि बिउलाई भिजाएर प्रति कट्ठा 1.5 केजीको दरले बिउ दरका दरले चाहिँ बिउ राख्न सक्नुहुन्छ र बिउ हिलो बनाएको 24 घन्टापछि बसेको हिलोमा यहाँहरूले चाहिँ सङ्लो भइसकेपछि यहाँहरूले चाहिँ बिउ प्रति कट्ठा 1.5 केजीको दरले पर्ने गरी तपाईँले चाहिँ बिउ तयारी गर्नुपर्ने हुन्छ। त्यसका लागि बिउ भिजाउनु पर्ने हुन्छ। यदि तपाईँले एक बिघामा धान लगाउँदै हुनुहुन्छ उन्नत जातको भने एक बिघाको लागि चाहिँ 30 केजी बिउ आवश्यकता पर्छ र यहाँले चाहिँ त्यसरी नुन पानीमा उपचार गरेको अथवा चाहिँ अरू विषादीमा उपचार गरेको बिउहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि आएर चाहिँ 18 देखि 24 दिनको बेर्ना, 22-24 दिनको बेर्ना रोप्नुपर्ने हुन्छ। रोप्दाखेरि चाहिँ हामीले हिलो राम्रोसँग बनाएर सिफारिस अनुसारको डिएपी प्रति कट्ठा यहाँहरूले चाहिँ 2.5 केजी 3 केजी र पोटास 1.5 देखि 2 केजी र युरिया चाहिँ 1.5 देखि 2 केजी चाहिँ बेसल डोजको रूपमा र पहिलो टप ड्रेसिङको रूपमा चाहिँ युरिया 1.5 देखि 1.5 केजीदेखि 2 केजी र जिङ्क सल्फेट 200 देखि 300 ग्राम चाहिँ जिङ्क सल्फेट प्रयोग गर्न सक्नुहुन्छ। र दोस्रो पटक युरिया टप ड्रेसिङ गर्नलाई 50 देखि धान चाहिँ 45 देखि 50 दिनमा चाहिँ रोपेको उमेर पुगिसकेपछि यहाँले पूर्ण 1.5 देखि 2 केजी युरिया र 1 केजी पोटास राख्दाखेरि धानको एकदमै सन्तुलित विकास हुन्छ र यसले चाहिँ एकदमै राम्रो उत्पादन दिन्छ। र अब आयो कुरा धानमा चाहिँ हिल्याउने विधि। हिल्याउँदाखेरि तपाईँले चाहिँ जग्गा सम्म बनाउनु पर्ने हुन्छ, पानी छिपछिपे पानी राखेर चाहिँ तपाईँले रोप्नुपर्ने हुन्छ। रोपाइ गर्दा चाहिँ 20-20 सेन्टिमिटरको फरकमा उन्नत जातहरू छ भने 2-3 वटा पर्ने गरी चाहिँ 1-1.5 सेन्टिमिटर जरा मात्रै माटोमा गर्ने गरी चाहिँ रोप्नुपर्ने हुन्छ। यदि हाइब्रिड छ भने चाहिँ तपाईँले 20 देखि 25 सेन्टिमिटरको फरकमा रोप्नुपर्ने हुन्छ र एक एकवटा बेर्ना चाहिँ तपाईँले रोप्न सक्नुहुनेछ। र धान रोपिसकेपछि झार नआउनका लागि विभिन्न खालको तरिकाहरू छन्, जस अन्तर्गत यहाँहरूले चाहिँ छिपछिपे पानी 2 हप्तासम्म पानी जमाएर धान खेती गर्दाखेरि चाहिँ झार आउन पाउँदैन र यो परम्परागत तरिका हो भने अहिले झारनाशक हर्बिसाइडहरू, प्री इमर्जेन्स हर्बिसाइड जस्तै ब्युटाक्लोर, पिजिटाक्लोर जस्ता विषादीहरू चाहिँ धान लगाएको तपाईँको चाहिँ 48 घन्टा 72 घन्टाभित्र चाहिँ माटोमा प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको 14 दिनपछि धानमा भएको पानी हटाउनु पर्ने हुन्छ र एक हप्ता पानी हटाइसकेपछि फेरि पुनः पानी दिनुपर्ने हुन्छ। यसरी धान खेतमा पानी जमाइराख्दा विभिन्न खालका समस्याहरू आउँछन्, त्यस कारणले पानीको निकास गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने धानको उत्पादन राम्रो हुन्छ, गाँच वृद्धि हुन्छ। जब गाँचको वृद्धि हुन्छ तब चाहिँ तपाईँको उत्पादन राम्रो हुनेछ। र धानमा विभिन्न खालका चाहिँ रोग किराहरूको पनि सङ्क्रमण हुन्छ, ब्याक्टेरियल लिफ ब्लाइट, त्यसै गरी चाहिँ ब्लास्ट, फेद डडुवा, सिड ब्लाइट लगायत चाहिँ फल्स स्मट, थुप्रै खालका चाहिँ रोगहरूको चाहिँ समस्याहरू चाहिँ हुन्छ। त्यो नियमित रूपमा खेतबारीको अवलोकन गरेर चाहिँ यो पहिचान गरेर चाहिँ प्राविधिकसँग, नजिकको प्राविधिकसँग तपाईँले चाहिँ परामर्श लिएर काम अगाडि बढाउनु पर्ने हुन्छ। र किराहरू पनि धानको गबारो लगायत चाहिँ पात बेरुवा, धानको हिस्पा लगायत चाहिँ फट्याङ्ग्राहरू थुप्रै किराहरूले चाहिँ क्षति गरिरहेको हुन्छ। त्यसका लागि पनि चाहिँ यहाँहरूले प्राविधिक परामर्श अनुसार उपचार गर्नुपर्ने हुन्छ। यसरी अनि सिँचाइको राम्रो व्यवस्था गर्नुपर्ने हुन्छ र यी सबै कुराहरू चाहिँ ध्यान दिन सक्नुभयो भने धानको उत्पादन तपाईँले सोचेभन्दा राम्रो हुन्छ। र करिब करिब धान चाहिँ लगाए के अरे बिउ राखेको 110 देखि 150 दिन 60 दिनमा तयार हुन्छन्। मसिना धानहरू चाहिँ लगभग 140 देखि 160 दिनमा तयार हुन्छन् भने मोटा धानहरू चाहिँ 110 देखि 130 दिनमा तयार हुन्छन्। यसरी हामीले धान उत्पादन गर्न सक्छौँ र धानको उत्पादकत्व वृद्धि गर्न सक्छौँ। र यी आज हामीले तपाईँहरूलाई धानको राम्रो उत्पादन कसरी गर्न सकिन्छ र नेपालमा धानको उत्पादन कति क्षेत्रफलमा गरिन्छ, उत्पादकत्व के छ सम्बन्धी चाहिँ जानकारी गर्यौँ।
र यहाँहरूले यो भिडियो कस्तो लाग्छ, यदि यो भिडियो मन परेमा यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला। धन्यवाद।